Hello guys, good morning everyone. आज फोहोर फाल्ने क्रममा मेरो बुढीले चाहिँ एउटा चाहिँ भिजा कार्ड भेटेकी छिन्। यो मैले नाम र नम्बर छेकेको छु र यो कसको हो थाहा छैन। जापानमा चाहिँ फेरि यसरी अर्काको केही पनि युज गर्दैन र यदि केही सामान भेट्यो भने चाहिँ हामीले चाहिँ त्यो सामान चाहिँ चौकीमा बुझाउँछौँ। त्यसैले चाहिँ म अब यो कार्डलाई चाहिँ यहाँको जापानको पुलिस चौकीमा बुझाउन जाँदैछु। त्यसपछि चाहिँ म अफिस जान्छु। त्यही भएर आज सायद म अफिस 5-10 मिनट जति ढिलो हुन्छु होला। त्यही भएर मैले मेरो म्यानेजरलाई पनि मेरो बिहानको मिटिङ एटेन्ड गर्न पाउँदिनँ, 5-10 मिनट जति ढिलो हुन्छु भनेर चाहिँ म्यासेज गरिदिइसकेको छु। ल अब के हुन्छ चौकी गएर म यसो रेकर्ड गर्छु है त। केही समय हिँडिसकेपछि फाइनल्ली म चौकी आइपुगेको छु। म यहाँ सबै सामान बुझाउँछु, के हुन्छ अनि I will let you know guys. はい、すみません。はい、すみません。यहाँ म आएँ तर यहाँ कोही पनि रहेनछ। अनि यहाँ चाहिँ कोही पनि नभएको बेलामा चाहिँ एउटा एसिस्टेन्सको लागि 12 अथवा 225मा डायल गरेर कल गर्नु भन्दो रहेछ। उनीहरू पेट्रोलिङमा गएको रहेछ र मलाई 5-10 मिनट जति वेट गर्न भनेको छ। 5-10 मिनट अब वेट गर्छु अनि उनीहरू आएपछि के के हुन्छ I will let you know. र अहिले म त्यो क्रेडिट कार्डहरू बुझाएर चाहिँ म चाहिँ अहिले चौकीबाट निक्लेँ र यहाँ मलाई चाहिँ यसरी एउटा फर्म भर्न लगायो। र यो फर्ममा चाहिँ विशेष के इन्ट्रेस्टिङ लाग्यो भनेदेखि चाहिँ मलाई तपाईँको त्यहाँ हामीले सामान बुझाइसकेपछि चाहिँ अब त्यहाँ चाहिँ अब हाम्रो विवरण त लिने नै भयो। मेन कुरो चाहिँ के रहेछ त्यहाँ भन्दाखेरि चाहिँ अब म त्यो सामान बुझाउनको लागि चाहिँ पुलिस चौकी गएँ। म कुनै कामको लागि हिँडेको मान्छे त्यो सामान बुझाउनको लागि म त्यो पुलिस चौकी गएँ। मेरो टाइमबाट चाहिँ मैले उसको काम गरिदिनको लागि मेरो टाइम निकालेँ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन टाइम मेरो वेस्ट भयो त्यो टाइमको चाहिँ मैले चाहिँ हर्जाना पाउने कि नपाउने, यदि कसैले चाहिँ यो सामान क्लेम गर्यो भने भनेर त्यो अप्सन नि हुँदो रहेछ। मतलब अब यदि कसैले चाहिँ त्यो सामान हराएको सामान चाहिँ लिन आयो भने चाहिँ यो मान्छेको चाहिँ यति टाइम गयो यहाँ आउनको लागि, त्यसले गर्दाखेरि चाहिँ अब उसलाई चाहिँ कम्पेन्सेसनको रूपमा चाहिँ तैँले चाहिँ यति दिनुपर्छ अथवा केही दिनुपर्छ के छ भनेर चाहिँ त्यो त्यहाँबाट टिपाउन पाइँदो रहेछ। दोस्रो भनेको चाहिँ त्यो सामान कति इम्पोर्टेन्ट छ त त्यो व्यक्तिको लागि। मानौँ त्यो 10,000को सामान हो भने ए मैले त्यो सामान बुझाइदिए बापत त्यो 10,000को सामानको कति कमिसन होइन, जस्तै 10% चाहिँ मलाई चाहिन्छ अथवा 20% चाहिन्छ, 30% चाहिन्छ भनेर पनि त्यहाँ चाहिँ इन्क्लुड गर्न पाइँदो रहेछ होइन। त्यसको मतलब अब यदि त्यो सामान हरायो भने त हरायो, 100% लस भयो त्यो मान्छेलाई। तर यदि यसरी भेट्टाइदिए बापत चाहिँ हामीले चाहिँ उसलाई चाहिँ 10% दे भनेर पनि क्लेम गर्न चाहिँ पाइने रहेछ। भनेपछि यहाँ मान्छेको टाइमको चाहिँ कति भ्यालु छ भन्ने कुरो चाहिँ जापानले मलाई आज एकदम बुझायो। तर मैले चाहिँ केही पनि पर्दैन, मेरो चाहिँ बाटोमै अफिस जाने बाटोमै चाहिँ यो चौकी परेको हुनाले चाहिँ मेरो चाहिँ त्यस्तो टाइम केही पनि वेस्ट भएको छैन र मलाई यो केही पनि चाहिँदैन भनेर भने, यदि चाहिने हो भने पनि भन, हामी चाहिँ तँलाई एभाइलेबल गराइदिन्छौँ भन्ने कुराहरू गरिरहेको थियो। प्लस र उनीहरूले त्यही पनि मैले केही चाहिँदैन भन्दा पनि उनीहरूले चाहिँ यदि कोही मान्छे आएर चाहिँ यो कसले बुझाएको थियो भनेर चाहिँ तेरो नाम यताउति सोधेर तँलाई चाहिँ म पर्सनली नै गिफ्ट दिन चाहन्छु भन्यो भने चाहिँ तेरो नाम एड्रेसहरू चाहिँ हामी दिउँ कि नदिउँ भनेर पनि सोध्यो। भनेपछि मान्छेको एउटा व्यक्तिगत प्राइभेसी अथवा डाटाको पनि प्राइभेसी भन्ने कुरो यिनीहरूले कसरी मेन्टेन गर्छ भन्ने कुरो चाहिँ एकदम बुझ्न सकिन्छ। र मेरो डाटा उनीहरूलाई दिउँ नदिउँ, हाम्रो पुरै कन्सेन्ट लिएर मात्रै यिनीहरूले चाहिँ डाटाहरू चाहिँ अरूलाई एभाइलेबल गराउँदो रहेछ। आजको मेरो बिहानको काम भनेको यही नै भयो। र अब म अफिस जान्छु र आज काम गम्मत्तै हान्छु।